हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म नि एकदमै ठिक छु। अहिले चाहिँ म एक्सर्साइज सकेर अनि मैले ड्राइभिङ क्लास आएर ड्राइभिङ पनि सकाएर अब घर जान लागेँ। मैले चाहिँ डार्क चक्लेट खाइरहेको छु कि मेरो चाहिँ एकदम धेरै प्रेसर लो भएर आज बोतल ल्याएन, ल्याएर
बोतल ल्याएर चाहिँ टावल चाहिँ छैन।
टावल ल्याएको थियो, ल्याउनै बिर्सेछ। दिमाग यस्तो हुन्छ क्या हाम्रो। अनि सो यहाँ गाडी सिकेर निस्किँदाखेरि चाहिँ हेर्नु न 8:30 हुन लागिसक्यो। आज लास्ट ढिला भयो, म झन्डै आधी घन्टा आज नि कुद्नु पऱ्यो। त्यसपछि मलाई आज 10 मिनट बोनस आयो क्या गाडी चलाउनुलाई, होइन 10 मिनट थपिदिएको थियो कि मलाई।
हो र?
स्टेरिङमा खै के हो, अलिक मजाले घुमाउनु भनेर। अनि 8मा त फनी घुमाएँ साथीहरू, मलाई रिङ्गाटै लाग्यो कि। 8 दिन भइसक्यो। अनि त्यसपछि अझै पनि मलाई चाहिँ टाइम कस्तो नपुग्ने हो कि जस्तो डर लागिरहेको, तर म योपालि चाहिँ जसरी 15 दिनमा निकाल्छु भनेर सोचिरहेको छु साथीहरू। अनि हामी अब घर जाँदैछौँ, आज हाम्रो थुप्रै काम छ। अङ्कल बाई बाई। हाम्रो घरनिरको अङ्कल आइसकेर क्या, ओम शान्ति अङ्कल आइसकेको रहेछ, कता गएर ओम शान्ति गरेर आएको हो कि। अनि हामी अब घर जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो धेरै कामहरू पनि छ, खाना पनि पकाउनु पऱ्यो। सो अब स्कुल पठाएर अनि त्यसपछि म अफिस पनि निस्किनु पर्ने छ। अनि ठ्याक्क हामी 10 बजे घरबाट अफिसको लागि निस्किन्छौँ साथीहरू। अब छिटो छिटो घर गएर कामहरू सकाएर खाना खाएर निस्किहाल्छौँ साथीहरू। अनि त्यसपछि हाम्रो भ्लग हेर्दै गर्नुहुन्छ कि गर्नुहुन्न, के कसो लाग्छ हामीलाई यसो कमेन्टहरू सुझावहरू दिनु होला भन्न चाहन्छु। अनि म जाँदैछु, मेरो हात आज पनि गलिसक्यो किनभने ट्राइपड ल्याउन बिर्सिन्छ। जिममा आउँदाखेरि ट्राइपड बोकेर आउनु कुरो भएर फेरि यस्तो जिस्काउँछन् सबै त्यहाँ मान्छेहरूले। अनि सो हातले बनाएर यस्तो हात तेर्साएर बनाइरहेको छु, मेरो हात चाहिँ गलिसक्यो क्या गाडी चलाउँदा स्टेरिङ घुमाउँदा घुमाउँदा यतिकै गयो। खुट्टा त झन् त्यो एक ठाउँमा त्यो क्लचमा राख्दा राख्दा त एकै उसमा कस्तो निदा कस्तो भइरहेको क्या मेरो। यो कति टोपी यस्तो फुर्र आउँछ भने के हो हावाले यस्तै हाम्रो पण्डित सरको चाहिँ यस्तो प्रेसर लो भएको थियो। अनि मैले यो हिजो डार्क चक्लेट किनेर अनि आज एउटा हिजो 2 पिस खाएँ, अहिले 2 पिस खाएँ। अनि मेरो प्रेसर एकदम ठिक छ अहिले चाहिँ साथीहरू। अनि हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अनि म घर गएर आबेन त सुतिरहेको कि उठिसकेको थाहा छैन, यस्तो घाम चर्केको। हामी चाहिँ बाहिर रोडको बाटोमा घुमिरहेछौँ यसरी।
बाहिर रोडको बाटो हो यो?
बाहिर रोडको बाटोमा धुलो उडाउँदै भने जस्तो हाम्रो चाहिँ यहाँ धुलो उडेको छैन, किनभने यस्तो सफा सुन्दर हरियाली अनि यस्तो बस्ती छ। अनि सो यो बाहिर रोडको बाटोभन्दा कम छैन नि त, त्यही भएर भनेको साथीहरू।
बाहिर रोड भनेको के हो?
के हो I don't know. बाहिर रोडको बाटोमा धुलो उडाउने गीत छ त।
बाहिर रोड भनेको बाहिरी रोड हो कि?
ए हो, यहाँ खेत रोप्नलाई यस्तो छ। हामीलाई चाहिँ कतिपय खेतहरू रोपिसक्यो भने कतिपय खेत बाँकी छ। च्याउ फार्म पनि कति नजिक छ, तर हामी यहाँ च्याउ किनै यहाँ आज रोपाइरहेछ है। ट्र्याक्टर लाएर के ट्र्याक्टरले ट्याक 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 पारेर जोतेर
ट्याक ट्याक।
यहाँनिर चाहिँ अस्ति नै रोपेको हो, तर यहाँ यस्तो सुक्खा भइसकेको छ।
पानी छैन,
पानी नै छैन, पानी नै पर्दैन साथीहरू। के गर्नु, गफ गर्दा गर्दै ल ल ल हामी घरै आइपुगिसक्यौँ। यहाँ चाहिँ बिस्तारै यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ। म त यहाँ लडाइदिएको झन्डै अस्ति मम्मीलाई के गर के गर भन्ला थियो त्यो उकालोमा दुईपट्टि साइडमा ओम शान्तिबाट ड्याडी बसेर। फाइनली घर आइपुग्यौँ हामी। हाम्रो सुगाले हामीलाई हेरिरहेको छ। अब एकछिनमा डिकीले पनि हेर्छ। अनि हाम्रो मम्मी नानी माया पण्डित चाहिँ हस्पिटल जानलाई रेडी भएर आइसकेको रहेछ। के छ हालखबर?
म पुऱ्याइदिने हो।
छोडेर आइसक्यो त, छोडेर आइसक्यो।
लाउनु न। त्यहाँ तल गोकर्णै हो।
बङ्गाला चोक के टाढेको यात्रा हो कि क्या हो? 1000 रुपियाँको चप्पल लाएर पडिक पडिक पड्काउँदै। रिपोर्ट त केही छैन। यस्तो यता हेर्छ त, चिटिक्क परेर जानुपर्छ त हस्पिटल जाँदाखेरि पनि। कस्तो मम्मी यसो बेला बेला त पार्टी सेट लाएर हिँड्नु। म एउटा चस्मा किनिदिन्छु, एउटा चस्मा किनिदिन्छु अनि एउटा पार्टी सेट लाएर देखाउनलाई त आफूलाई सजिलो हुन्छ नि त होइन। एकदम बिस्तारो लाने, किनभने त्यहाँ खाल्टोमा अप्ठ्यारो छ। आबेन उठ्या छैन मम्मी? अनि हाम्रो आबेन उठ्या छैन र म चाहिँ गएँ माथि। मम्मीलाई चाहिँ पण्डित सरले लिएर गइसो। ल ल कफी चाहियो। पण्डित सरले चाहिँ मम्मीको हस्पिटल जाने टाइम आज, सो लिएर गइसो आउने बित्तिकै। अनि अब म माथि जान्छु। मेरो छोरो चाहिँ सुतिरह होला। डिकीले यहाँ आ गरेर चाहिँ, ऐ डिकी यस्तो फोहोरी हुन्छ किनभने हामीले नुहाइदिए पनि यो बाहिर कुदिहाल्छ क्या। यो हाम्रो गेटको यस्तो प्वाल छ नि, त्यहाँबाट गएर बिहानभरि 1 घन्टा डुलेर आउने हो यसको काम चाहिँ। सुगा चाहिँ अहिले चुप्लाएर बसेर छ, किनभने उसलाई चना चाहिन्छ, मकै पनि नखाने भएको छ सुगा चाहिँ आजकल।
हेलो सुगा, ज्ञान भएर बसिरह। अस्ति एक दिन बाहिर निस्क्यो, ए टोक्न पो खोज्दो रहेछ। डिकु आऊ डिकु। अनि यो मनी प्लान्ट चाहिँ हाम्रो कस्तो राम्रो भएर आएछ, किनभने भित्र राख्दाखेरि चाहिँ घाम पनि चाहिने रहेछ क्या साथीहरू। सो अहिले चाहिँ यति राम्रो हुँदै आइरहेछ। मम्मीको चाहिँ पूजा आज सकिएछ, अनि त्यही भएर हस्पिटल गइछ। अब म माथि जान लागेँ, किनभने फ्रन्टबाट बनाउँछु अब भिडियो एकछिन। तपाईँहरूसँग गफ गर्नु पऱ्यो नि त, म एक्लै छु अहिले। अनि यहाँ म फर्स्टमा चाहिँ खोल्छु सुज मेरो। आज पनि मैले राम्रोसँग एक्सर्साइज गर्नु सकिनँ क्या साथीहरू, किनभने मेरो चाहिँ लास्ट प्रेसर लो छ नि त। अनि हिजोको त्यो प्रेसर लोले त अहिलेसम्म मलाई चक्कर आइरहेछ। अनि मैले यो डार्क चक्लेट चाहिँ हेर्नु न, यति जाबो चक्लेटको 125। अनि यो डार्क चक्लेट चाहिँ बोकेरै हिँडेको थिएँ। अनि हिजो आधी 2 पिस खाएको थिएँ, आज 2 पिस आधी भइगयो। अनि त्यही भएर प्रेसर अलिअलि मिल्दै आएछ। तर मैले हल्का फिजिकल गरेँ। आज चाहिँ हाम्रो एक्सर्साइज चाहिँ चेस्टको र ट्राइसेपको थियो कि। अनि त्यसपछि ट्राइसेपको एक्सर्साइज चाहिँ खासै गर्न सकिनँ, किनभने दुइटा मात्रै गरेँ, गाह्रो भएर। अनि फर्स्टमा चेस्ट राम्रोसँग गरेको थिएँ साथीहरू। सो आइपुगेँ। अब हाम्रो तरकारी बन्नेवाला छ। फर्सीको मुन्टा यो हिजै केलाएर राखेको, किनभने हिजो बेलुका हामीले खाना खाएनौँ। अनि त्यो खाना नखाएको भएर चाहिँ यो आज बिहानलाई भनेर, अनि मम्मीले ढिला हुन्छ भनेर यी हाम्रो मम्मीले चाहिँ आलु पनि तासेर राखिदिइसकेको रहेछ। Thank you so much मम्मीलाई भन्न चाहेँ। अनि अब मैले फटाफट किचनमा काम सकाउनु पर्ने हुन्छ, किनभने आज चाहिँ मेरो अफिस पनि जानुपर्ने छ साथीहरू। अनि 10 बजी चाहिँ टक्क निस्किसक्नु पर्ने छ। छोरो मस्त निन्द्रामा छ, उसलाई चाहिँ अब बोलाउनै पर्छ होला सायद। उसले होमवर्क त गरिसकेको छ, त्यही पनि हेर्नु है त मेरो छोरो कस्तो मजाले सुतिरहेको, यस्तो मजाले सुतिरहेछ। उसलाई निन्द्रा मस्त लाग्छ भनेर भन्छ क्या, ममा निन्द्रै पुगेको छैन भनिसिन्छ। अब उठिसकेको हो, उठेर बसेको हो। हजुर गुड मर्निङ सानो, I love you छोरो।
I love you.
Good morning किसियो, thank you so much. मलाई चाहिँ मेरो छोराको एकदम धेरै सुत्यो भने सरप्राइज होइन, त्यो त कहिले काहीँ पो सरप्राइज चाहिनु त सधैँभरि चाहिन्छ। अस्ति अस्ति हामीले त्यो पोर्चुगलको जर्सी छोरो, तिम्रो रोनाल्डो अङ्कलले त गेम हानिसक्यो 5 गोल। हिजो हजुरले गेम हेरिसक्यो, हामीले त हेरेको नि। अनि हामीले हेरेको, तिमी निदाइहाल्यौ। अनि साथीहरू, अनि हामी चाहिँ पोर्चुगलको सपोर्टमा क्या, म पण्डित सर अनि आब्यान सर पनि। सो साथीहरू, आज चाहिँ पोर्चुगलको गेम थियो नि, हामी चाहिँ तिनैजना पोर्चुगलको फ्यान हो क्या। अनि सो आज चाहिँ पोर्चुगलले 5 गोल हाल्दा चाहिँ हामी एकदमै धेरै ह्याप्पी छौँ। छोरा ह्याप्पी किन नभइसक्यो? पोर्चुगलले 5 गोल हानेको, रोनाल्डो अङ्कलले नै 2 गोल हालिसक्यो नि, तिमी निदाइराखेको खोइ त, तिमी ह्याप्पी भयो? ल साथीहरू, अब चाहिँ म छोरालाई फकाउनु थालेँ, किनभने उसलाई सरप्राइज दिनुपर्छ अनि के के दिनु पऱ्यो नि त। सो फेरि भेट अब एकछिन पछि है, कफी खाने टाइममा पण्डित सर आएपछि। Bye bye. छोरा पनि उठिसकेको रहेछ, चुप्पो लाएर बसिरहेको छ क्या साथीहरू। अनि अब उसले चाहिँ सरप्राइज भनेर मलाई हैरान लगाइसक्यो। एक दिन सरप्राइज भनेर के त्यो ऊ दिएको थियौँ, सरप्राइज कि सरप्राइज भन्छ, सरप्राइज हो कि के हो मलाई त भन्नु नै आउँदैन कि साथीहरू। अनि अब म बनाउँदैछु कफी, किनभने कफी बनाउनु भनेर अर्डर दिएर गइसक्यो नि त फेरि हाम्रो सरले त्यो कफी बनाउनको लागि। साथीहरू मैले रिल्स पनि हाल्छु होइन यसको। अनि मैले हिजो टमाटरको फत्के अचार बनाएको थिएँ, तर यो सिसी पुरै भरेन कि, त्यत्रो धेरै 2 केजी टमाटरले पनि भरेन कि, यस्तो पकाउँदा चाहिँ थोरै हुन्छ। अनि मैले फ्रिजमा स्टोर गरिसकेको छु हिजै बेलुका। अनि यो चाहिँ टाइम टाइममा टक्क अमिलो पिरो खान मन लाग्छ नि त, अनि त्यो टाइममा चाहिँ अनि काम लाग्छ भनेर। अनि मैले यहाँ के गर्न लागेको, फ्रिजबाट के निकाल्न लागेको भने यहाँनिर मैले चाहिँ यो दुधको त तर चाहिँ निकालेर जम्मा गर्छु, अनि त्यसलाई चाहिँ घिउ बनाउने गरेको छु कि साथीहरू। अनि यहाँ कस्तो राम्रो तर लागेर छ क्या, हेर्नु न, तर निकालेर एक बोतलै हुन लागिसक्यो। हेर्नु न, पण्डित सर आइसक्यो जस्तो सब गाली खाइन्छ, कफी भने होइन। ए यसरी तर राखेर अनि अब यसलाई घिउ बनाउने। हेर्नु न, यस्तो राम्रो तर लाग्छ। यस्तो यस्तो कहिलेकाहीँ त जाँगर चल्छ क्या मलाई, घिउ मिठो हुन्छ नि त बच्चालाई दिनलाई, किनै पर्दैन भन्न नमिल्ने। ए यति छ कि तर चाहिँ टक्क यहाँ हालिदिन्छु। यस बोस, छोरी आइसकिस्यो, अब दाँत माझिस्यो, दुध तताउनु पर्छ। ग्यासै बल्दैन, एउटा हातले थिच्नुपर्छ क्या फेरि। पख्नु ल, म ग्यास बाल्छु पहिला। ग्यासै बल्दैन क्या हाम्रो चाहिँ, हेर्नु न, यस्तो थिचेर यस्तो बाल्नुपर्छ। अब चाहिँ मैले कफीको लागि चाहिँ दुध तताउन राखेँ। यो चाहिँ उम्लिसकेको दुध हो, यसलाई चाहिँ हल्का तातो बनाउँछु साथीहरू। अनि यहाँ कफी बनाउनु पऱ्यो, कफी चाहिन्छ यो कपमा दुईजनालाई, हामी चाहिँ एकैचोटि बनाउँछौँ क्या कफी। मलाई पनि मनपर्छ क्या आजकल चाहिँ मिल्क कफी। पहिला पहिला चाहिँ म कफी नै खान्थिनँ क्या, अनि पण्डित सरले चाहिँ कफी खाऊ, प्रेसर लो हुँदैन। हजुर हजुर हजुरको ब्रस यो हो। हजुरले मेरो लुगा किन भिजाइसक्यो फेरि? अनि पण्डित सरले चाहिँ तिमी कफी खाऊ किनभने प्रेसर लो हुँदैन भनी भनी मलाई चाहिँ कफीमा बानी बनाइछ। अनि दुध हामी एक माना लिन्छौँ नि त, अनि दुधै दुधमा बनाउनु पर्छ कफी। अनि म खासै धेरै नि मन पर्दैन, ठिक्क 2-3 सुप खान्छु नि त। कफी बोक्यो, अब गाली खाएँ मैले। अनि यो मिल्क कफी खाने, अनि त्यसपछि टक्क खाना बनाउन इनर्जी आउँछ नि त साथीहरू। हात गलेर मरेँ है एकछिन। के भयो? ए, दुख्यो ल, बितालो गर बितालो। ल छोरो आफै ब्रस गरेर मुख धुन लगाइसक्यो। हजुर गर। ए निक्लेन। मैले चाहिँ उसलाई यो मन्जन निस्केन भनेर पो रुन लाएर चाहिँ अबिको मन्जन लिँदा रहेछ, राम्रो थियो रहेछ हुँदो रहेछ कि। कस्तो यो जहिले जाम हुने क्या। ल ए भगवान्, यहीँ छ, बिर्कोमै छ। निक्लेन? निक्ल्यो। आयो मेरो हात गल्यो आयो नि, तिमीले के के गर्छौ गर्छौ। भयो भयो, ब्रस गर। कफीलाई यहाँ हल्का पानी हालेर नि, हामीसँग चाहिँ यस्तो ह्यान्ड मेसिन छ क्या, अनि चम्चाले घोलिरहनु चाहिँ पर्दैन। कहाँ अड्किन्छ हो यो पनि। अनि यो ह्यान्ड मेसिन छ, अनि टक्क यसले चाहिँ
Good morning baby.
टक्क यसले चाहिँ यो साथीहरू हामीसँग चाहिँ यो ह्यान्ड मेसिन छ। अनि यो ह्यान्ड मेसिनले टक्क यसरी घुमाएपछि चाहिँ यो यस्तो दामी बन्छ, यसको कलरै चेन्ज हुन्छ क्या, ब्ल्याक ब्ल्याकबाट ब्राउन आउँछ क्या यसको कलर। अनि त्यसपछि यसमा चाहिँ हामी मिल्क हाल्छौँ, अनि त्यसपछि यो ठुलो कप छ, अनि दुईजनाले सेयरिङ गरेर खान्छौँ। अनि अब मैले कपडा चेन्ज गरेर फेरि नुहाउनु पर्ने हुन्छ, किनभने आज अफिस जानु पर्ने छ, पसिना यति आएको छ कि। सो नुहाएर अनि खाना बनाएर छोरालाई स्कुल पठाएर हामी चाहिँ निस्कन्छौँ साथीहरू आज चाहिँ। अनि त्यहाँ दुध तात्दैछ, मैले ऊ जमाएको के तर जमाएको हेर्छु त, यति धेरै भइसक्यो। अब यसलाई मोही बनाऊ, एक दिन म घिउ निकाल्नु पर्नेछ। घिउ निकाल्न चाहिँ मलाई आउँदैन, म पण्डित सरलाई लाउँछु, किनभने अस्ति नै एकचोटि मैले यति धेरै बिगारेको छु कि। अनि यो घिउ चाहिँ हामीले आमालाई युज गर्छौँ, घरमै तयार गरेको तरको घिउ। ल ल ल, के भयो आज? यसको चाहिँ ऊ भइसकेको छ, यस्तो भएपछि भयो। अब यहाँ दुध पनि उम्लिन्छ, अनि टक्क लगाएर हाल्छु म। मैले कफी पनि घोप्टाएँ भनेर यसो पोखेछु हल्का। यो आलु र फर्सीको मुन्टामा रस हाल्ने हो, अनि हिजोको टमाटर अचार त्यही खाने कुदिहाल्ने हो। ओ my God, उम्लियो उम्लियो। ल यो चाहिँ पहिला सुरुमा राखिहाल्नुपर्छ, नत्र बिग्रिन्छ। सर्लक्क मैले चाहिँ अब यहाँ चलाउँछु होइन, रेडी भइसकेको छ कफी। यस्तो ल पसलमा गएर कति सय, 300-400 कफी खानुभन्दा त घरमा यसरी बनाउनु साथीहरू, पैसाको पनि बचत, समयको पनि बचत। What happen baby? आमा मुख धोएर आइसकेको हजुर त। आमा गुड ह्याबिट। ल ताउले मुख पुछेर आइसक्यो अब। ल अब मैले चाहिँ कफी पिउँछु, अनि म यो कफी पिएपछि इनर्जी आउँछ, अनि त्यसपछि अरू कामहरू स्टार्ट गर्छु साथीहरू। को आयो यस्तो मुख चोपेर? आ डर लाग्यो डर लाग्यो डर लाग्यो। आज त तिम्रो टिमले जित्यो होइन, रोनाल्डो अङ्कलले जित्यो होइन, रोनाल्डो अङ्कलले। जतिखेर चक्लेट खायो भने हजुरको दाँत के हुन्छ? भर्खर ब्रस गरिसकेको होइन? अब खानु हुँदैन, अब खायो भने कालो हुन्छ। ल म अब तरकारी बनाउनु पर्ने छ, खै नुहाउनु पऱ्यो पहिला सुरुमा। हजुर जति बेला पनि चक्लेट माग्ने मलाई, यो प्रेसर लो भएर मैले डार्क चक्लेट किनेको, उसले नै खायो। यो सरप्राइज चाहियो अरे है, होइन सरप्राइज चाहियो सरप्राइज चाहियो भने हैरान, एक दिन ल्याइदिएको त्यो जर्सी।
अनि किन देखाएको ल?
अहिले तितो हो क्या यो त, तितो।
त्यो बाबुलाई मिठो लाग्दैन, त्यो गुलियो हुँदैन।
मामुले यहाँ प्रेसर लो भएर पो खानु लाग्यो त, यस्तो छ। ल ल ल अब मैले कसरी सक्नु के, मलाई त वातावरणै दिँदैनन् भाइ। ल ल दिन्छु ल, उता जाऊ। ल राम्रोसँग माग।
ओके बेबी, अब नमागिसु हस्। ए चक्लेट मागेको मागे, हेर्नु मेरो चक्लेटको हालत खराब भयो। अब यहाँ बेकारमा देखाएछु ल। ए टुक्लो होइन अरे फेरि एउटा। ल welcome baby. ल अब ज्ञानी भएर पढेर बस है खाइस। अनि बाबु अनि त्यो ट्याब्लेटमा सुनिस्यौ त बेबी, त्यो खाऊ। अनि ट्याब्लेटमा स्मल लेटरको एबिसिडी र क्यापिटल लेटरको एबिसिडी जेडसम्म देखाऊ ल लेखेर मामुलाई। ओके ल साथीहरू, कफी खान्छु। ट्याब त्यही कोठामा छ। मिठो छ कि कफी चाहिँ? कस्तो छ कफी? कस्तो छ coffee Pandit sir? Pandit sir, ए पण्डित सर, कस्तो नाम हो पण्डित सर। साथीहरू मैले चाहिँ खाना पनि पकाइसकेँ, तरकारी र भात। अनि त्यसपछि हिजोको टमाटरको अचार छँदैछ होइन। अनि अब मैले छोरालाई पठाउनु पर्ने हुन्छ, किनभने ऊ चाहिँ म बिना चाहिँ जाँदैन, मलाई मम्मै चाहिन्छ, मम्माले पुऱ्याइदिनु भनेर कुरेर बसिरहेको छ। ल म चाहिँ गएँ अब बाबुलाई भ्यानसम्म छोड्न, अनि त्यसपछि खाना खान्छौँ हामी। अनि त्यसपछि भ्लग पनि लगभग अन्तिम अन्तिममा आइसकेको छ। नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ म चाहिँ साथीहरू। मेरो छोराको हालत कति बज्यो अहिले? What time is it baby? What time is it? कति बज्यो?
9 बज्यो भने।
ल जाउँ जाउँ जाउँ, भ्यान आउने बेला भयो। Where is bag?
Bag तल छ।
तल। Let's go baby, let's go. Bye Pandit sir, म आबेललाई पुऱ्याएर आउँछु। खाना पस्किँदै गर्छु, तातो तातो भात खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यो चाहिँ मेरो छोराको ब्याग, स्पाइडरम्यानको हो नि त। मेरो छोरा स्पाइडरम्यान आऊ, म आइएम स्पाइडरम्यान भन्थ्यो त एकचोटि आउनु यहाँ आउनु, फर्स्ट आउन ल जाउँ न, उठ उठ उठ, आइएम स्पाइडरम्यान। यस्तो नटङ्की गर्छ क्या मेरो छोरा। बाई
बाई बाई बिहान।
भ्यान आइसक्यो, भ्यान आइसक्यो। साथीहरू हामीले चाहिँ खाना पनि खायौँ अनि मैले भाँडा माझेर पुसपास सब सकाइसकेँ कि यति फास्ट गरेँ कि अब हतार भइसक्यो नि त। सो त्यही भएर सकाइसकेँ। अब चाहिँ कपडा चेन्ज गरेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। तर कस्तो घाम लागिरहेको हेर्नु, टन्टलापुर घाम लागिरहेछ। अहिले चाहिँ भयो होला लगभग 9, 9:30 चाहिँ भइसकेको छ। सो हामी चाहिँ अब निस्किन्छौँ साथीहरू। हजुरहरू हेर्नु होला के कस्तो लाग्छ हाम्रो भिडियोहरू, मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्छु। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। हाम्रो भेट फेरि भोलि नेक्स्ट भिडियोमा भइहाल्नेछ। अहिलेको लागि bye bye, thank you so much, have a nice day.